देश चिनाउने अभियान।
यो गाउँ चाहिँ गुरुङ भाषामा कोइलेनासा, नेपाली भाषामा घलेगाउँ भनेर चिनिन्छ। तर यहाँ धेरै परम्परादेखि चलिआएको पुरानो संस्कृति, हाम्रो घाँटो, कृष्ण चरित्र, अनि मान्छे मर्दाखेरि सेर्का नाच, सारा कुरा पुरानो संस्कृति भने एकदम अहिलेसम्म हराएको छैन। यहाँ 140को हाराहारी छ, दलित गुरुङ सबै मिलेर। पहिलेको घलेगाउँ र अहिलेको घलेगाउँ फरक कसरी छ भने, हुन त अब रहनसहन मानठान भन्ने कुरो एउटै हो, तर पहिला अशिक्षित थियो, अहिले सबै पढ्ने जमाना आयो, शिक्षित भएको छ, पढे लेखेछ, सबैले जानेछ, सबैले बुझेछ। पाहुनाहरू आउँदाखेरि कसरी बोल्ने, अनि ठुलो ठालोसँग कसरी बोल्ने, अनि कस्तो खाँदाखेरि आफ्नो शरीरलाई कस्तो हुन्छ, अनि फोहोर मैला कपडा लगायो भने आफ्नो शरीरलाई कस्तो हुन्छ भन्ने सबै यो गाउँको मान्छेले शिक्षित पाइसकेको छौँ। अब किनभने यो पर्यटन गाउँ भएको हुनाले सबै घरमा अब यहाँ प्रायः जस्तो धेरै ठाउँमा अब होमस्टे चल्छ, पाहुनाहरू स्वदेशी विदेशी पाल्छ, पैसाको आय स्रोत वहीँबाट आम्दानी हुन्छ। अब पहिला हामी गाउँ बेसी धाएर खेतीपाती गर्थ्यौँ, कैयौँ दुःख पायो हामीले। अहिले चाहिँ अब खाना लाउन चाहिँ यो होमस्टे चलेपछि, यो गाउँ पर्यटन गाउँ भएपछि कोहीले कुखुरा बेच्छ, कोहीले अब रक्सी पारेर बेच्छ, कोहीले टुसो खोजेर ल्याउँछ, कोहीले लिङ्ग्रो खोजेर ल्याउँछ, सारा कोहीले खसी काट्छ, सारा काम चाहिँ आफ्नो भागमा परेको काम आफूले गर्छ।
यो मन्दिर चाहिँ, मन्दिरको नाम चाहिँ श्री तिजे उत्तरकन्या मन्दिर भनिन्छ। यो धेरै पुरानो, हजारौँ साल पुरानो हो। अनि यो तिजे उत्तरकन्या भनेको अर्थ चाहिँ के हो? तिजे भनेको चाहिँ यो ठाउँलाई चाहिँ तिजेको भन्छ क्या। त्यही भएर तिजे अनि उत्तरकन्या, उत्तर चाहिँ अब यो चाहिँ यसको चाहिँ मन्दिरको चाहिँ ढोका चाहिँ उत्तरतिर फर्केर चाहिँ उत्तर, कन्या चाहिँ यहाँ देवी, त्यही भएर यसरी मिलाएर चाहिँ यसको नाम चाहिँ तिजे उत्तरकन्या राखिएको रहेछ। अनि यो मन्दिरमा चाहिँ कसरी पूजा गर्छ, कहिले गर्छ भन्ने कुरा चाहिँ के छ भने, पहिल्यैदेखि चल्दै आएको, यहाँ मारकाट केही हुँदैन। अनि यसमा चाहिँ अब माघ सङ्क्रान्ति र श्रीपञ्चमी मात्रै परेवा चाहिँ उडाउँछ यहाँ। अनि त्यो बेलामा ठुलो पूजा हुन्छ। त्यो बेलामा चाहिँ यहाँ चाहिँ अब एउटा तपाईँले उतापट्टि हेर्नु यो स्टेज छ, रातभरि यहाँ चाहिँ अब नाचगान गरेर चाहिँ बस्छ। भोलि बिहान चाहिँ अब मान्छेहरू यहाँ सबै नुहाउने पूजा गर्ने त्यो हुन्छ। यसको त भाकल भन्ने कुरो त आफ्नो सोच हो, होइन? कोहीले अब म आएर परेवा छाड्छ भन्ला, के होला त्यो उ छ। तर यसमा चाहिँ अब जस्तै मेरो भनौँ न, मेरो बाउ, मेरो बाजेदेखि चाहिँ अब परेवा छाड्दै आउँछ माघ सङ्क्रान्तिमा, यदि भ्याएन भने श्रीपञ्चमीमा। त्यही कुरा चाहिँ हामीले कन्टिन्युटी गरिराखेको छ। अनि त्यसमा चाहिँ यहाँ कुनै पुजारी पनि हुँदैन, गाउँको समितिले तोकेको हुन्छ। त्यो दिनको लागि चाहिँ एउटा चाहिँ अब मेन पावर कसरी चाहिँ यो कुवाभित्रबाट पानी निकालेर बाहिरको मान्छेलाई दिने भन्ने कुरो चाहिँ एउटा कमिटीले चाहिँ गरेको छ। भविष्यमा चाहिँ हामीले के प्लान गरिरहेको छौँ भने, एकजना पुजारी पनि राखौँ कि भन्ने सोच चाहिँ हाम्रो छ। अब मन्दिरमा गएपछि केही न केही दान गर्छु, अब आफूले अब जे सोचेछ त्यो चाहिँ पुगोस् भन्ने हिसाबले होला। अनि पुरानो घन्टीहरू थुप्रै छ, तर आजभन्दा 30-40 वर्ष, 40 वर्ष अगाडि चाहिँ यति घन्टी थियो, सबै हरायो। त्यो बेलामा घलेगाउँमा यही असार साउनमा चाहिँ अब कोही पनि बस्ने थिएन, सबै बेसी जान्थ्यो। त्यो बेलामा चाहिँ घन्टी सन्टी न बाटो पनि थिएन, कतिजना मान्छे आएर लग्यो कि सबै उडाएर लग्यो। हाम्रो बाबुबाजेको घन्टीहरू सबै यहीँ थियो, सबै लग्यो। गर्दाखेरि अहिले चाहिँ अब फेरि मान्छेहरू आउँछ, घन्टी चढाउँछ, यहाँ झुन्डाइराखेको छ, तर ठाउँ स्पेस चाहिँ यसको चाहिँ इनफ छैन। त्यो भएर हामीले चाहिँ एउटा प्रोजेक्ट चाहिँ छिटै सुरु गर्ने प्लान छ। यसको मन्दिर प्लस चाहिँ यसको पानीको भयो, उता ड्याम, यो सबै हामीले चाहिँ गरे चाहिँ इन्जिनियरसँग हामीले चाहिँ एउटा प्रपोजल गर्दाखेरि चाहिँ झन्डै झन्डै 65 लाखको चाहिँ प्रोजेक्टको चाहिँ हामीले ऊ बनाएको छ। हाम्रो स्टेप स्टेप छ। फर्स्ट स्टेपमा चाहिँ यो इन्टरनलको चाहिँ हाम्रो यो घन्टीको यो पिलरहरू चाहिँ सबै उता सार्छ। अनि यहाँ चाहिँ अहिले चाहिँ के भइरहेछ भने मान्छे चाहिँ अब जाने, ढोका खोल्ने त्यो भएर चाहिँ पक्का पक्का चाहिँ यो चाहिँ माघे संक्रान्ति श्रीपञ्चमी मात्रै खोल्ने हो। त्यो भएर चाहिँ जति पनि अब हामी मान्छेहरू आउँदै, पाहुनाहरू आउँदाखेरि चाहिँ यहाँसम्म मात्रै जानु मिल्छ। यहाँ चाहिँ एउटा गेट हुन्छ, गेट हुन्छ, यो घन्टीको चाहिँ सबै वरिपरि हुन्छ। त्यसले गर्दा यहीँबाट प्रयोग गर्ने हो। अनि दायाँ बायाँ चाहिँ हामीले चाहिँ रेलिङहरू बनाउने। यो ढोका चाहिँ अहिले राम्रो छैन, बाहिरबाट पनि भ्यू देख्दैन, ढोकाहरू चेन्ज हुन्छ। अनि प्लस चाहिँ यो तपाईँले देख्नुहोस्, टिन निकै पुरानो भइसकेछ। मन्दिर त हामीले भत्काउने कुरै हुँदैन, यो आफै भत्कियो भने त्यो बेलामा हामी नयाँ स्ट्रक्चर गरेर चाहिँ एउटा चाहिँ उ गर्ने हो। तर यो चाहिँ अरू हामी त्यत्तिकै राख्छौँ, तर के यो माथिको टिन चाहिँ त्यसलाई चेन्ज गरेर चाहिँ ढुङ्गा राखे राम्रो हुन्छ भन्ने मेरो सोच छ। त्यही कुरा चाहिँ हामी कमिटीमा चाहिँ अब डिस्कस गरेर त्यो हुनसक्छ। त्यहाँ चाहिँ पानीको ट्याङ्की छ, त्यो चाहिँ लिकेज भइरहेछ, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले चाहिँ रिपेयर गर्ने हो। त्यहाँबाट चाहिँ हामीले बाउन्ड्री हुन्छ, ड्रेनेजहरू हामीले काटेर चाहिँ यतापट्टि फेरि कुवाहरू छ, त्यसबाट सबै मिलाएर चाहिँ झन्डै त्यहाँसम्म बाउन्ड्री हुन्छ। वरिपरि त्यहाँ एउटा सानो खालको हाम्रो चाहिँ ताल पनि बनाउने योजना छ, जुन चाहिँ यहाँबाट चाहिँ पानीहरू गएपछि त्यहाँ चाहिँ ड्याम त गरिएको छ तल, तर त्यो चाहिँ अलिकति प्रोपर भएको छैन। त्यसलाई चाहिँ उ गरेर 3 वर्षभित्र चाहिँ सायद यो कुराहरू चाहिँ कम्प्लिट हुन्छ कि भन्ने हाम्रो सोच छ।
यहाँ हामीसँग चाहिँ 44वटा होमस्टे र तिनवटा चाहिँ होटलहरू छ। त्यसमा चाहिँ अब यहाँ जति पनि पाहुनाहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ सुरुमा हाम्रो कार्यालय छ, सम्पर्क कार्यालय, त्यहाँ चाहिँ इन्ट्री गराएर उहाँहरूको नाम, ठेगाना, मोबाइल नम्बर सबै हामीले टिपाएर चाहिँ होमस्टेमा पठाइने व्यवस्था छ। र होमस्टेमा चाहिँ हामीले कसरी पठाउँछौँ भने तपाईँको 44वटा होमस्टेमा चाहिँ पालै अनुसार, जस्तै अब हिजोको दिनमा 1देखि 5सम्म थियो भने भोलिको दिनमा 6देखि 10 सम्म पठाइने हाम्रो चाहिँ त्यो नियम छ। समितिले नै तोकेको नियम अनुसार चल्नुपर्ने हुन्छ। र यहाँ जति पनि पाहुनाहरू आउनुहुन्छ, उहाँहरू चाहिँ होमस्टेमा बसिसकेपछि जाने बेलामा पनि बिल सबै अफिसमै तिर्नुपर्ने चाहिँ हाम्रो नियम छ। र तपाईँको हाम्रो एक दिनमा चाहिँ होमस्टेमा चाहिँ 400 जनासम्मको क्षमता छ भने होटलसँग पनि गरेर हामीले चाहिँ एक दिनमा 500 जनासम्म पाहुना राख्ने क्षमता छ। र यहाँ चाहिँ घुम्नुपर्ने ठाउँ, हेर्नुपर्ने ठाउँहरू चाहिँ तपाईँको बिहान उठेर माथि भ्यू टावरमा गएर सनराइज हेर्न सकिन्छ। त्यसपछि हामीसँग अन्नपूर्ण हिमाल, लमजुङ हिमाल, आँधीचुली हिमाल, विभिन्न हिम श्रृङ्खलाहरू पनि हेर्न सक्नुहुन्छ। र एउटा भ्यू पोइन्ट छ, त्यहाँबाट मजाले गाउँ देखिन्छ। र अर्को चाहिँ भ्यू टावर छ, प्लस चिया बगान, गुरुङ म्युजियम। यहाँ हामीले गुरुङ म्युजियममा चाहिँ हामीले पुरानो पुरानो सामानहरूलाई चाहिँ राखेका छौँ, त्यहाँ पनि आएर हजुरहरूले हेर्न सक्नुहुन्छ।
कोरोनाभन्दा अगाडि चाहिँ विदेशी एकदमै आउँथ्यो। तपाईँको हाम्रो असोजदेखि लिएर जेठसम्म चाहिँ आन्तरिक पर्यटक आउनुहुन्थ्यो भने असार, साउन, भदौ 3 महिना चाहिँ हाम्रो बाह्य पर्यटक आउनुहुन्थ्यो त्यति बेला। अनि अहिले चाहिँ कोरोनापछि चाहिँ हाम्रो विदेशी पर्यटक त्यति साह्रै छैन। वर्षमा हामीसँग 300 जना मात्र बाह्य पर्यटक भित्रिएको छ यो वर्षमा मात्र। नेपाली पर्यटक चाहिँ तपाईँको 25,000। हामीसँग दुईवटा प्याकेज छ। त्यसमा चाहिँ एउटा 1250को, एउटा 950को। 950को चाहिँ तपाईँको आएर चिया, खाजा, त्यसपछि बेलुकाको मासु खाना, सुताइ प्लस बिहानको नास्ता हुन्छ। अनि 1250मा चाहिँ त्यही हो सेम, तर बिहानको चाहिँ सादा खाना हुन्छ। जस्तै अब उहाँहरूले ड्रिङ्क्स गर्नुभयो अथवा लोकल कुखुराहरू काटेर खानुभयो भने चाहिँ त्यसको एक्स्ट्रा चार्ज लाग्छ।